दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले साँच्चै पनि स्वतन्त्र हुँदाको शक्ति प्रदर्शन आफ्नो नगरमा गरिरहेका छन्। सुरुमा अवैध संरचनामा डोजर चलाएर स्थानीय सरकारले पनि कतिसम्म गर्न सक्छन् भन्ने शक्ति देखाइदिए। सहर सौन्दर्य, व्यावसायिक शिक्षा, पुरिएका खोला खोज्ने काम हुँदाहुँदै अहिले अवैध पार्किङमा पनि उनको ध्यान गएको छ। यद्यपि खोला खोज्ने बालेनको अभियान भने अलपत्र छ, त्यसमा अदालत पनि बाधक बन्यो। तर अहिले काठमाडौँको व्यापारिक केन्द्र न्यू रोडमा पार्किङ निषेधको विषय बडो विवादित बनेको छ। बालेनको यो पहिलो निर्णय भने होइन, किनभने यसअघि नै दरबार मार्ग र न्युयोर्ककै झोछे क्षेत्रमा समेत नो पार्किङ लागू भइसकेको छ। तर न्यू रोडको पार्किङ मात्र किन विवादमा पर्यो त? त्यहाँका व्यवसायीले केही दिन सटर बन्द गरेर प्रदर्शन नै गरे। त्यति हुँदा समेत बालेन टसमस नहुँदा उनीहरू सङ्गठित बन्दै महानगरको कार्यालय घेर्नेदेखि सडक आन्दोलनलाई थप सशक्त बनाउनेसम्मको निर्णयमा पुगेका छन्। अर्थात् कोर एरिया भनेको न्यू रोड क्षेत्रकै व्यवसायी आन्दोलित बन्न थालेका छन्। उनीहरूबीच अहिले दिनदिनै होटलै पछि बालेन र उनका निर्णय फेल गराउन बैठकहरू बस्न थालेका छन्। विशेष गरी दरबार मार्गमा पार्किङ निषेधपछि व्यापार घट्ने बुझेका व्यवसायीहरू आन्दोलित बनिरहेका छन्। काठमाडौँका जनताको भावना नबुझी आफ्नै मतदाता विरुद्ध बालेन निरङ्कुश भएर लागेको निष्कर्ष व्यापारीहरूले निकालेका छन्। बालेन यसरी अघि बढ्न थालेपछि आन्दोलनमा होमिएका व्यापारीहरू त्यस क्षेत्रका नागरिकलाई समेत बालेनलाई मत दिएको परिणाम देख्यौ नि भन्दै उचालेर आन्दोलन सशक्त बनाउने रणनीतिमा देखिएका छन्। त्यसमाथि वडाध्यक्षहरूले नै सहमति दिएर यी सबै कामहरू भएको बुझिएको छ। यद्यपि राजनैतिक दल निकटका भातृ संस्थाको दबावमा परेका वडाध्यक्षले समेत बालेनले एकतर्फी निर्णय गरेको भाषा बोल्न थालेका छन्। त्यसैमा खेल्दै व्यवसायीहरू समेत यो निर्णय फिर्ता गराउन वडाध्यक्षहरू मार्फत नै दबाव दिने रणनीतिमा देखिँदा वडाध्यक्षहरू भने दोहोरो पेलानमा परेका छन्। त्यसमाथि व्यवसायीहरूले त्यहाँका घरधनीलाई समेत उचालेर आन्दोलन सशक्त बनाउन खोजिरहेका छन्। व्यापारीहरूले व्यापार छाडेपछि सटर खाली हुन्छ, पार्किङ नै नभएको ठाउँमा तपाईँको घर भाडा लिन को आउँछ भन्दै कोर एरियाका घरबेटीलाई समेत व्यवसायीहरू उचाल्न थालेका छन्। त्यसमाथि यो मुद्दालाई आन्दोलन मार्फत केन्द्र सरकारसम्मै पुर्याउन सके त्यहाँ आफ्नै गठबन्धनको सरकार रहेको र बालेनलाई गलाउन सकिने मनस्थितिमा समेत व्यवसायीहरू पुगेका छन्। किनभने विगतमा गुठी विधेयक विरुद्ध भएको आन्दोलनमा काठमाडौँमा सिङ्गो राज्य सत्तालाई केही दिनमै घुँडा टेकाउन सफल भएका ती दिनलाई हेर्दा समेत स्वयं बालेनलाई पनि केही डर छ भने स्थानीयहरू पनि हौसिएका छन्। त्यसमाथि अभियन्ता यी लगायतलाई समेत आन्दोलनमा तान्नेसम्मको तयारी समेत उनीहरूले गरेको देखिन्छ। किनभने यीसँग गरेको सहमतिमा महानगर आफै इमान्दार देखिएको छैन। यसो हुँदा पनि आन्दोलन सशक्त बन्न सक्ने बुझाइमा व्यवसायीहरू पुगेका छन्। यसो हुँदा फुटपाथदेखि हिजो बन्द गरिएको दरबारमार्ग पुतली सडकको पार्किङ खोल्न बाध्य पार्ने आन्तरिक पहलमा समेत उनीहरू लागेका छन्। त्यसमाथि रासोपाका सांसद विराज भक्त श्रेष्ठ लगायतका सांसदहरू समेत खुलेरै बालेनको विरोध गर्न नसके पनि भित्री रूपमा भने उनी विरुद्ध दबाव बढाउने र कार्यकर्ता परिचालन गर्ने सम्मकै क्रियाकलापमा सक्रिय रहेको बुझिएको छ। अर्थात् बालेनलाई सक्नका लागि हरेक राजनैतिक दलहरू लागेका छन्। अब यसलाई केही फरक ढङ्गले हेरौँ। बालेनले न्यू रोड क्षेत्रमा विकास देखाउने र सांस्कृतिक भाव झल्काउने काम उहिलेदेखि गरिरहेकै थिए। दरबार मार्गमा पार्किङ बन्द गरेपछि त्यहाँको व्यापारमा मन्दी आएको भन्दै त्यहाँका व्यवसायी समेत आन्दोलित नबनेका होइनन्। तर बालेनको मौनताले उनीहरूको आन्दोलन फासफुस भयो। त्यही रणनीति अहिले न्यू रोडको आन्दोलनमा समेत प्रयोग गर्ने मनसायकै कारण बालेन चुपचाप रहेको, बरु यो आन्दोलन उच्क्याउने राजनैतिक नेतृत्वको खोजी गरेर उही सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने र आफू रक्षात्मक हुने अवस्थामा उनी छन्। केन्द्र सरकारलाई सिंहदरबारमा आगो लगाइदिनेसम्मको धम्की समेत दिएपछि धम्की दिन समेत पछि नहटेका बालेन सामान्य किसिमको आन्दोलनले झुकिहाल्ने अवस्था चाहिँ छैन। अरू देशमा हेर्ने हो भने पनि युरोप लगायत अधिकांश देशहरूमा बाहिरै पार्किङ कसैले पनि गर्दैनन् र त्यहाँको व्यापार व्यवसाय चलेकै हुन्छ या धरापमा परेको छैन भन्ने प्रश्नहरू पनि छन्। नेपालमा पनि प्रयोग गरिए केही समय मानिसहरूलाई असहज भए पनि बिस्तारै बानी पर्दै जाने कतिपय बुझाइ छ। तर बालेनले सबै काम उत्कृष्ट गरिरहँदा केही प्रश्न भने उनीमाथि पनि उठेका छन्। लोकतान्त्रिक पद्धतिलाई मानेर मेयर जित्न जनताको मत चाहिने, तर मतदाताकै कुरा नसुन्ने र सबै काम एकलौटी गर्ने नैतिक अधिकार बालेनसँग छैन। यदि काठमाडौँवासीकै लागि काठमाडौँ होइन भने अरूलाई देखाउन कस्तो काठमाडौँ बनाउन चाहिएको हो? बालेनको हाई हाईकै लागि काठमाडौँका रैथानेलाई बाई बाई भइदिनु पर्ने हो लगायतका प्रश्न उब्जाउनेहरू पनि छन्। युवाहरू पलायन भइरहेको बेला पार्किङकै कारण व्यवसाय डामाडोल हुने हो भने दीर्घकालीन समस्याको उपाय नखोजिकन किन हतारमा निर्णय भइरहेका छन् लगायतका कैयन प्रश्न पनि उब्जिएका छन्। त्यसमाथि हिजो फुटपाथ व्यवसाय बन्द गर्दा अहिले न्यू रोडमा जो व्यवसायीहरू दुःखमा परेका छन् ती व्यवसायीहरू हौसिएका थिए। अहिले न्यू रोडका व्यवसायी दुःखमा पर्दा मलका व्यवसायीहरू हौसिएका छन्। यसरी एक दुःखमा पर्दा अर्को हौसिने स्थिति बनिरहेका बेला अहिले न्यू रोडमा समेत पार्किङको विषय उचालिएपछि फुटपाथ व्यवसायीहरू पनि यसमा मिसिने उसमा देखिएका छन् भने दरबार मार्गको पार्किङ खोल्न समेत यसमा दबाब बढाउने मनस्थिति देखिएको छ। त्यसमाथि न्यू रोडको पार्किङ बन्द गरेर त्यहाँको सडक सरसफाई गर्नेदेखि लिएर हरेक विषयमा सरसफाई गर्ने र एउटा विश्व सम्पदा सूचीमा परेका क्षेत्रहरू समेत त्यहाँ हुँदा पार्किङलाई व्यवस्थित बनाऊ भन्दा व्यवसायीहरूको यति ठुलो उपद्रो चाहिँ किन हो भन्ने लगायतका विभिन्न प्रश्न पनि उठेका छन्। यी आन्दोलन किन भइरहेका हुन्? आखिर यो चाहिँ साँच्चीकै अधिकारका लागि लडाइँ हो या राजनैतिक प्रतिशोध हो? यी र यस्तै विषयमा हामी जवाब खोज्ने प्रयास गर्दैछौँ। अमृत मानन्दर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ न्यू रोड व्यवसाय सङ्घर्ष समितिका संयोजक पनि हुनुहुन्छ। अमृतजी,
हजुर हजुर हजुर
यहाँलाई न्युज एन्ड भ्युज कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार।
हजुर, नमस्ते हजुर।
अब सबैभन्दा पहिले यो पेचिलो बनेको विषय पार्किङ निषेधको विषय, यसअघि न्यू रोडको झोछे क्षेत्रमै यसअघि पार्किङ निषेध गरिसकिएको थियो। त्यो बेला तपाईँहरूलाई खासै टाउको दुखाइ भएन। अहिले न्यू रोड एउटा चाहिँ सफा बनाऊ, सुग्घर बनाऊ, व्यवस्थित बनाऊ भन्दाखेरि तपाईँहरूलाई टाउको दुखाइको विषय किन बनेको?
अब तपाईँले सिधै सोध्नुभयो टाउको दुखाइ भनेर, टाउको दुखाइको विषय नै होइन यो, होइन?
हजुर हजुर
हामीले चाहेको भनेको व्यवस्थित एउटा वैकल्पिक एउटा पार्किङको विकल्प होस्। त्यसपछि महानगरपालिकाले जुन निर्णय गरेको छ त्यसमा हामीले नमान्ने होइन। पहिला वैकल्पिक एउटा बाटो त दिनु पर्यो नि, एउटा पूर्वाधार तयार हुनु पर्यो, एउटा वैकल्पिक एउटा बाटो दिनु पर्यो, त्यसपछिको निर्णय गर्दाखेरि राम्रो होला।
हजुर
तर अचानक यसरी एकल निर्णय महानगरपालिकाले हामीलाई यसरी चाहिँ पार्किङ बन्द भन्दाखेरि सबैलाई मर्का पर्ने चिज हो नि त यो। त्यही कारणले गर्दाखेरि हामीले यसको विरोध गर्नु भन्दाखेरि पनि सबभन्दा पहिला हामीलाई पार्किङको एउटा वैकल्पिक एउटा चाहिँ स्थान तोकियोस् र त्यसपछिको चाहिँ हामीले के गर्नुपर्ने, त्यसपछि हामी महानगरपालिकाले जुन किसिमको एकल निर्णय गरेको त्यसको मात्र विरोध हौँ हामी।
हजुर। वैकल्पिक ठाउँ त तपाईँहरूलाई पार्किङका लागि तोकिदिएकै छ नि,
ए बाबा, वैकल्पिकबाट तपाईँलाई वैकल्पिक कहाँ तोक्नु भएको छ तपाईँ आफै भन्नु त।
काठमाडौँ मल तोकेकै छ नि।
वैकल्पिक भनेर हामीलाई पुरानो बस पार्कको, हजुर
निर्माणाधीन भवनमा अहिले पार्किङको व्यवस्था गरिएको छ भनिएको छ, 700 मोटरसाइकल अटाउने भनिएको छ त्यहाँ।
हजुर हजुर, पुरानो बस
हजुर, त्यो हुँदाखेरि यहाँहरूलाई वैकल्पिक भनेको कहाँ भइदिए हुन्थ्यो भन्ने हो, के हो तपाईँहरूको खासमा महानगरसँग वास्तविक तपाईँहरूको माग भन्नुहोस् त?
वास्तविक माग भनेको हाम्रो धेरै ठुलो माग पनि होइन। हेर्नुहोस् है, हाम्रो व्यापार व्यवसाय गर्ने ठाउँ भनेको न्यु रोड ऐतिहासिक बजार हो एउटा।
हजुर
परापूर्वकालदेखि अहिले जुद्ध शमशेर जङ्गबहादुर राणादेखि लिएर नुनदेखि सुन किन्ने ठाउँ हो यो, एउटा परम्परागत हिसाबले एउटा बजार व्यवस्थापन।
हो हो।
त्यही हो हामीले चाहेको भनेको हामीलाई एउटा वैकल्पिक दियोस्। त्यो पनि हामीलाई वैकल्पिक भनेर महानगरले तोकेको जस्तो चाहिँ पुरानो बस पार्कको भ्यू टावरको पार्किङ होइन, जहाँबाट आउनलाई 10-15 मिनट हाम्रो बजारमा तपाईँ आफै सोच्नुहोस् न, भयो त्यहाँ मान्छेले त्यहाँ पार्किङ गरेर हाम्रो न्यु रोडको बजारमा आउनु भनेको के त्यो साँझ त्यो सकिन्छ र?
अनि
आवत जावतको क्रममा होस्, जस्तो हामीले चाहेको भनेको नजिकै कुनै ठाउँमा एउटा जस्तो त्यसको सरोकार भनेको प्रत्यक्ष सरोकार रहेको त हामी हो नि त।
हो।
न्यु रोडको बासिन्दा, न्यु रोडको व्यापारीहरू भनेको हामीसँग प्रत्यक्ष सरोकार भएको मान्छेसँग हामीसँग चाहिँ कुनै पनि सरसल्लाह नगरिकन यसरी एकल निर्णय चाहिँ हामीसँग गर्दाखेरि हामीलाई साह्रै मर्का परेको छ। त्यसकै विरोधमा लागेका हौँ हामी।
तर यो त वडा अध्यक्षहरू सबैको सहमतिमा भएको भन्ने छ त, यो निर्णय त एकल निर्णय भन्न मिल्छ त्यस्तोलाई?
बालेनको विरोधी होइन होइन, यो तपाईँले कहाँबाट सुन्नुभयो? यो वडा अध्यक्ष, वडा बकाइदा 22 वडा अध्यक्षले सुद्धा हामीलाई चाहिँ एकबद्धता, यो विरोध कार्यक्रम एकबद्धता जनाएर यो निर्णय महानगरपालिकाले फिर्ता लिनुपर्छ। किनभने यो त बजार व्यवस्थापन पो गर्ने कुरो हो नि त। महानगरले सिधै यसरी पार्किङ हटाएर यहाँ भएको करोडौँ अरबौँ लगानी गरेर बसेका व्यापारीहरूलाई सिधै मर्का पर्ने गरी चाहिँ यसरी निर्णय गर्नु भनेको त यो त निरङ्कुश एउटा चाहिँ कस्तो भने हिजो राजाको पालोमा एउटा चाहिँ निरङ्कुश उसले जे निर्णय गरे त्यही हुन्छ भन्ने जस्तो चाहिँ अहिलेको यो डेमोक्रेटिक टाइममा यस्तो निर्णय गर्नु त भएन नि।
तर तपाईँहरूलाई सर्वसाधारणले दिएको एउटा सुझाव र एउटा विषय है, जस्तो युरोप लगायत अन्य हामीले अन्तर्राष्ट्रिय बजारहरू हेर्ने हो भने बिना पार्किङ पनि त्यहाँ मजाले त्यहाँ व्यापार भइरहेको देखिन्छ। एउटा न्यू रोडलाई चाहिँ एउटा व्यवस्थित बनाएर जाउँ, सफा सुग्घर बनाउँ, उहाँले भने जस्तो सांस्कृतिक विषयहरू झल्किने कुराहरू बरु त्यहाँ टाँगौँ, एउटा सफा सुग्घर देखिन्छ भन्ने विषयमा चाहिँ केही समय हो, केही समय तपाईँले भने जस्तो दरबार मार्गमा चाहिँ त्यहाँ व्यापार घटेको विषय त हाम्रा अगाडि आँखा अगाडि छर्लङ्गै छ।
हजुर हजुर हजुर
तर केही समयपछि त्यहाँ अहिले त सामान्य अवस्था छ त, केही समय असहज हुने हो, त्यसपछि त ठिक ठाउँमा आइहाल्छ नि, यत्रो विरोध गर्नुपर्ने आवश्यकता छ भन्ने प्रश्न छ नि।
हजुर हजुर। ए तपाईँले कहाँ सामान्य अवस्था कहाँ देख्नुभयो क्या? अहिले तपाईँले जानु त अहिले किङ्स वेमा हरेक पसल, ज्वेलरी पसल बाहेकको हरेक पसलमा 50% डिस्काउन्ट भनेर त्यहाँ चाहिँ अहिले त्यस्तो बजार उनै भइसक्यो, विस्थापित भइसक्यो। त्यही अवस्था अहिले चाहिँ न्यु रोडमा सिर्जना गर्न लाग्ने चाहिँ हामीलाई त त्यस्तो आभास हुन्छ है।
हजुर।
महानगरपालिकाले जुन एकलौटी निर्णय गरेको छ, पार्किङ व्यवस्थापन एउटा विकल्प नदिकन अहिले चाहिँ पार्किङ हटाएको विषयमा मात्र हामीले विरोध गरेका छौँ। हिजोको दिनमा बालेले गरेको काममा हामीले सरसहयोग गरेकै थियौँ नि, होइन र?
हो हो।
त्यही कारणले गर्दाखेरि पार्किङ प्रत्यक्ष सरोकार भएको मान्छेसँग सरसल्लाह त गर्नु पर्यो नि त। हामी पनि त स्थानीय बासिन्दा हौँ, स्थानीय बासिन्दा छौँ, यहाँ व्यापार व्यवसाय गरेर बसेका मान्छेहरू छन्, करोडौँ अरबौँ लगानी गरेर बसेका मान्छेहरू छन्। उनीहरूको हितको लागि त केही चिज कार्यक्रमहरू ल्याएर यसको समृद्ध लाग्नुपर्ने चिज छोडेर एकलौटी ढङ्गले यसरी पार्किङ हटाउने भन्ने कुरा कहाँसम्म जायज छ? मान्छेलाई मर्का पर्छ पर्दैन। महानगरपालिकाले, तपाईँले सुन्नुहोस्, महानगरपालिकाले गर्नुपर्ने भनेर नगरपालिका यहाँ 32वटा वडा छ, त्यसमाथि कोर सिटीमा 3-4वटा वडा, त्यो पनि हामी कोर सिटी बस्ने हामी बासिन्दाहरूलाई एउटा सहज तरिकाले व्यवस्थापन गरेर एउटा विकल्प दिएर ल तपाईँहरूको पार्किङ यहाँ राख्नुहोस्, बजार व्यवस्थापन यसरी गर्नुहोस् भन्ने एउटा सरोकार पक्षलाई त सरसल्लाह गर्नुपर्ने हो नि त।
हजुर।
तर त्यो सरसल्लाह नगरिकनै आफै एउटा एकल निर्णय कोठाभित्र एउटा महानगरभित्र एउटा निर्णय गरेर यसरी हामीलाई चाहिँ पार्किङै हटाएर यो बजार व्यवस्थापन बजार नै विस्थापित गर्ने जुन किसिमको निर्णय भयो त्यसको हामी घोर विरोध गरेर हामी चाहिँ अहिले जुन विरोध गरिरहेका छौँ त्यही कारण हो।
ओके, अब तपाईँहरूमाथि उठेका केही प्रश्नहरू छन् है आम जनमानसमा, त्यसलाई एउटा प्रश्न पार्ने तपाईँहरूलाई यो एउटा मौका पनि हो।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
तपाईँहरूमाथि के आरोप छ भने तपाईँहरू अहिले सङ्गठित भएर राजनैतिक दलका नेताहरू अहिले बालेन शाह स्वतन्त्र भएका कारणले तपाईँहरू सबै राजनैतिक दलका नेताहरू, भातृ सङ्गठनहरू, विशेष गरी त्यहाँ व्यापारिक सङ्घ सङ्गठनहरू भेला भएर बालेनलाई असफल पार्ने फगत रणनीति मात्र यो भन्दैछन्, के छ टिप्पणी?
हजुर। ए बालेन असफल हामीले कसरी पार्न सक्छौँ भने राम्रो काम गर्दै जानुहोस् न, त्यसमा त साथ सहयोग, जनताको साथ सहयोग अहिलेसम्म पनि छ त। तपाईँले अहिले बालेनको कुरा गर्नुभयो, जस्तो मैले बालेनको समर्थनमा बोल्यो भने चाहिँ हाई हाई गर्ने, मैले बालेनले गरेको निर्णयलाई चाहिँ मैले चाहिँ यो सच्याउनु पर्छ भन्दाखेरि चाहिँ के विरोधी भएर हाम्रो पनि सुझाव लिनु पर्यो नि त। प्रत्यक्ष सरोकार भएको विषयलाई त हामी यहाँको स्थानीय बासिन्दालाई कस्तो असर पर्छ, भोलि गएर यहाँ बस्ने व्यापारीहरूलाई कस्तो असर पर्छ, त्यसको दीर्घकालीन उपाय खोज्नुपर्छ कि पर्दैन? हामी सिर्फ बालेनले गरेको कामहरू कतिपय राम्रो चिज कामहरूले हामीले साथ र सहयोग पनि दिएका छौँ नि। त्यही कारणले हामी बालेन विरोधी होइनौँ। महानगरपालिकाले जुन एकल निर्णय आफूले गरेर यो हामीलाई चाहिँ ल्याएर चाहिँ यहाँ पार्किङ बन्द, भोलिदेखि व्यापार व्यवसायको लागि प्रत्यक्ष असर पर्ने जुन कार्य गर्नुभयो त्यसको विरोध गरेका हौँ हामी।
हजुर।
हामीलाई निःशुल्क पार्किङ चाहियो, भोलि यो ठेकदारलाई यति पैसाले चाहिँ ठेकदारले पैसा खायो यताउता, त्यो हामीसँग प्रत्यक्ष सरोकार होइन यो विषय। हामी स्थानीय व्यापारीलाई चाहिने भनेको हामीलाई चाहिँ उपभोक्तालाई हामीले कसरी चाहिँ हामीले सुविधा दिन सकिन्छ र हाम्रो यो बजार कसरी चाहिँ चल्न सकिन्छ भन्ने त्यो विषय मात्र बोल्न खोजेका हौँ हामी। त्यो अन्यथा यो बालेनलाई हामीले राजनीतिक, राजनीतिक भने को छ भने राजनीतिक भने हामी स्थानीय बासिन्दा के जसले बोल्यो त्यो राजनीतिक, हामी राजनीतिक पक्षमा बोले जस्तो लाग्छ तपाईँहरूलाई? त्यो होइन नि त।
तर हेर्नुहोस् न सर, तपाईँहरूको आन्दोलनमा भएका चाहिँ अधिकांश मान्छे हेर्ने हो भने त पार्टीको कुनै न कुनै भातृ सङ्गठनका त छन्, छैनन् र?
ए बाप, यहाँ मान्छे भातृ सङ्गठनमा नलागे को छ भने मान्छे राजनीतिक को छैन, यहाँ सबैजना छ मान्छे स्वतन्त्र
तर त्यसलाई सङ्गठित प्रयास देख्छन् जनताहरू बालेन असफल बनाउने।
होइन। असफल राम्रो काम गर्दै जानु न, किन काठमाडौँमा बालेनलाई जय जयकार गरेको छैन र? तपाईँ हेर्नुहोस् त, एउटा पोस्टमा बालेनलाई good luck Balen, good luck Balen भनेर भनेको छैन। हाम्रो काठमाडौँवासीका मान्छेहरू छन्, राम्रो काम गर्न हामी साथ सहयोग जहिले पनि रहन्छ क्या।
तर हिजो अवैध संरचनाहरू भत्काउँदा पनि तपाईँहरूको असहयोग भयो रे, बाहिर उठेको कुरा है।
तर यसरी ए हजुर हजुर
हिजो अवैध संरचना भत्काउँदा पनि असहयोग हुने, टुकुचा खोलाहरू उत्खनन गर्दा पनि असहयोग हुने, आज अव्यवस्थित पार्किङ हटाउँ भन्दा पनि असहयोग हुने, फुटपाथ चाहिँ व्यवस्थापन गरौँ भन्दा पनि असहयोग हुने, अनि तपाईँहरू सहयोग गरे भन्नुहुन्छ।
हजुर हजुर हजुर, ए तपाईँलाई असहयोग गरे भन्ने पनि कुरै होइन क्या यो।
हजुर।
तपाईँलाई टुकुचा खोलाको त्यो उत्खनन गर्दाखेरि पनि टुकुचा खोला अहिले किन रोक्यो त?
हो।
होइन, जे सबै स्थानीय बासीले त राम्रो काम गरेको छ भने नि होला, त्यहाँ राजनीतिक दबावबाट के कारणवश त्यो चाहिँ बन्द भयो। तर अहिले आएर हाम्रो प्रत्यक्ष असर क्या, मान्छेको जीवन छ नि, हाम्रो यो डेली, हाम्रो यो डेली जीवनमा असर पर्ने गरी चाहिँ जुन निर्णय गर्यो त्यसको पो विरोध गरे हो त हामीले। स्थानीयवासी छ, हिजोको तपाईँले भन्नुभयो हिजोको दिनमा किङ्सवेमा बन्द भयो, बागबजारमा बन्द भयो, अब न्यु रोडमा बन्द, ए सबै बन्दै गरेर मात्र समस्याको समाधान आउने हो र?
हजुर।
विकल्प दिनु परेन। तपाईँको बजार करोडौँ अरबौँको लगानी छ यहाँ न्यु रोडमा, के नभए दसौँ हजार सटरहरू छ यहाँ।
अमृतजी, जस्तो एउटा विकृति व्यवसायहरूमा पनि देखिएको छ नि, किनभने अधिकांश अहिले पनि घरहरू के देखिन्छन् भने पार्किङका लागि नक्सा पास भएको छ, तर त्यो पार्किङको सानो स्पेस चाहिँ भाडामा दिने प्रवृत्ति त घरबेटीहरूमा या व्यवसायीहरूमा पनि त देखिएको हो नि, त्यसलाई पनि असहयोग नमान्ने?
परापूर्वकालदेखि एउटा चाहिँ तपाईँले भनेको कुरा सही हो।
हजुर।
जुन बेला कमर्सियल बिल्डिङ कम्प्लेक्सहरूमा अन्डरग्राउन्डमा नक्सा पास गर्दाखेरि पार्किङ भनेर तोकेको ठाउँमा त हिजोको दिनमा बालेनले न्यु रोडमा पार्किङ अन्डरग्राउन्ड पार्किङ हटाउँदाखेरि प्रत्यक्ष रूपमा सहयोग गर्ने हामी स्थानीय बासिन्दा नै हो, त्यो पनि बुझ्नुपर्छ क्या। हेर्नुहोस् क्लिपहरू, पुरानो क्लिपहरू, त्यही बेला हामीले भएको बालेनले जुन चिजमा राम्रो काम गरेको छ त्यसलाई हामीले प्रत्यक्ष रूपमा सहयोग पनि गरेका छौँ।
हजुर।
तर यो चिज भनेको मान्छेको जनजीवनको, मान्छेको जस्तै भनौँ मानिलिउँ तपाईँलाई स्थानीय बासिन्दा किङ्सवेमा जस्तो यहाँ चाहिँ बिहान आएर पसल खोल्ने बेलुका बन्द गरेर जाने यो अवस्था होइन क्या।
हो। हो।
यहाँ स्थानीय बासिन्दाहरू छन्। यहाँ लगभग यहाँ प्रत्यक्ष असर परेको वडाहरू भनेको 22 वडा, 24 वडा, 23 वडा, अहिले आएर महाबौद्ध 27 वडा, त्यो 27 वडा 4-5 वडा वडालाई त प्रत्यक्ष असर पर्यो नि त यो यहाँबाट। किनभने तपाईँले हेर्नुहोस्, राज्यलाई कर तिर्ने सबैभन्दा बेसी कर तिर्ने भनेको यो न्यु रोड क्षेत्रभित्रका व्यापारीहरूबाट, घरपेटीहरूबाट न्यु रोड क्षेत्र प्रत्यक्ष कर सबभन्दा बढी कर तिर्ने ठाउँ हो त्यो।
जस्तो यो पार्किङमा पनि तपाईँले भन्नुभयो नि, यो एउटा विषय तपाईँले पनि स्वीकार्नुभयो कि व्यवसायीहरूबाट पनि त्यो पार्किङको अन्डरग्राउन्ड पार्किङको विषयमा केही समस्या छ भन्नुभयो।
जति कर तिर्ने। हजुर हजुर हजुर
उहाँले चाहिँ सबै त्यो पुरानो बस पार्कको टावरमै पार्किङ गर्नुपर्छ भन्नुभएको त छैन, त्यहाँ जति एभाइलेबल छ त्यहाँ त्यो त पार्किङ हुने हो नि त। भनेको सबै व्यवसायीहरूले यदि पार्किङका लागि खुला गरिदियो भने त न्यु रोडको व्यवसाय डुब्नुपर्ने, व्यवसायीहरू चाहिँ पुरपुरमा हात लाउनु पर्ने अवस्था आउँथ्यो र तपाईँहरू पनि त इमान्दार बन्नु पर्ला नि आफ्नो ठाउँबाट।
हजुर। यहाँमा त्यत्तिकै मान्छे व्यापारीहरू त बाटो सडकमा चाहिँ विरोध गर्न आएका त होइनन् होला नि त। हिजोको दिनमा त्यहाँ त्यो तपाईँलाई थाहा छ नि त, बागबजार पुरानो बस पार्कमा भ्यू टावरमा पार्किङ छ भनेर।
हो।
भ्यू टावरमा पार्किङ भनेको त्यहाँबाट हिँडेर मान्छे के यहाँ आउला? तपाईँको सुनौ, तपाईँको वीर अस्पताल अगाडि पार्किङ निषेध गरेको छ, त्यहाँको मान्छे कुरुवा मान्छे बिहा जस्तो कि बिरामी मान्छे आएर त्यहाँ के पार्किङै गर्न नपाउनु, अब कुरुवाले आएर खानै नबुझाउनु, त्यहाँ औषधि किन्नलाई एकछिन बाइकै पार्किङ नगर्नु, अब के गर्ने?
हो। त्यसो हो भने एउटा कुरा स्पष्ट पारिदिनुहोस् है, न्यु रोडमा जति पनि पार्किङ गर्न मिल्ने स्पेस छ नि, त्यो स्पेस अहिले सबै खाली छ।
हजुर छ, सबै खाली छ। तपाईँ आउनुहोस् न भोलि, हेर्नुहोस् न, प्र्याक्टिकल्ली जानुहोस् न तपाईँ। जस्तो न्यु रोडमा कम्प्लेक्सहरू धेरै छ, विशाल बजार छ, आर्मीको एसटिसी बिल्डिङ छ, यहाँ आर्मी कम्प्लेक्स छ, यहाँ पशुपति प्लाजा छ। 12-1 बजेसम्म त प्र्याक्टिकली तपाईँ हेर्न आउनु भोलि आएर सबै प्याक हुन्छ। त्यसपछि आउने ग्राहकहरूको लागि सुविधा कहाँ छ त? कहाँ राख्ने? हामीलाई कि नजिकै एउटा चाहिँ विकल्प दिएर चाहिँ, जस्तो विकल्प त हामी सरकारवालासँग पछिसँग चाहिँ सरसल्लाह गरेर चाहिँ यहाँको विकल्प के छ, यहाँ तपाईँहरूको पार्किङ हटाइसकेपछि हामीले यो पार्किङको चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भनेर त हामीसँग सल्लाह लिनु पर्यो नि त।
तर यो हरेक निर्णयमा चाहिँ बालेनले सल्लाह लिएन भन्ने आरोप तपाईँहरू लाउनुहुन्छ, त्यो आरोपका आरोप हो कि उहाँ किन चाहिँ तपाईँहरूसँग सल्लाह लिन चाहनुहुन्न?
यही प्रश्न तपाईँले बालेनजीसँग सोध्नुहोस् न, महानगरपालिकामा गएर तपाईँले पत्रकार युट्युबहरू सबैजना गएर सोध्नुहोस्, किन सरकार पक्षसँग तपाईँले सल्लाह नगरिकन एकल निर्णय गरेर चाहिँ आफ्नै निर्णय जबरजस्ती चाहिँ मान्नलाई ऊ खोज्नु भएको छ भनेर तपाईँले प्रश्न गर्नुहोस् न यो कुरा।
फेरि त्यसका लागि तपाईँहरूले त तपाईँहरूका चाहिँ जिताएका वडा अध्यक्षहरू छन्, तपाईँहरूका पार्टीहरूकै वडा अध्यक्षहरू छन्, उहाँहरू मार्फत पनि त दबाब दिन सक्नुहुन्थ्यो नि त।
उहाँहरूको मार्फत दबाब दिएर के गर्ने भने हिजोको दिनमा किङ्सो एक महिना बन्द गरेर आन्दोलन गर्यो, त्यहाँको जनप्रतिनिधि वडा अध्यक्षहरू गएर डेलिगेसन गरेर यस्तो गर्नुहुन्न, यसरी विकल्प दिनुपर्छ भने के बालेनले त्यो कुरा सुनेको छ र?
हजुर।
अहिले त हामी सङ्घर्षरत छौँ। अहिले हामी त यसलाई त निरन्तर लाग्छौँ हामी यो पार्किङ खुलाउनको लागि। हामीलाई त्यो ठेकदार सेकदार भोलि हिजोको दिनमा ठेकदार नियुक्त गर्ने, ठेकदारलाई पार्किङ दिने पनि त महानगरपालिका हो नि त।
हजुर।
हामी स्थानीयवासीलाई ठेकदार ऊ गरेर पैसा ऊ उठाएको त होइन नि। त्यही कारणले गर्दा हामीलाई निःशुल्क पार्किङ चाहिन्छ, यथावत पार्किङ चाहिन्छ, बरु त्यसलाई व्यवस्थित तरिकाले अहिले जसरी पार्किङ हटाएर महानगरको प्रहरीहरू खटाइराखेका छन् त्यही प्रहरीलाई चाहिँ व्यवस्थित तरिकाले हाम्रो ठाउँमा न्यु रोड क्षेत्रभित्र व्यवस्थित तरिकाले महानगर प्रहरीलाई खटाएर होस् या जस्तै त्यसरी निःशुल्क पार्किङ भएर यो बजार व्यवस्थापनलाई चाहिँ झन् सुदृढ पार्नलाई महानगरपालिकाले चाहिँ कदम चाल्नु पर्यो भन्ने चाहिँ हाम्रो अपेक्षा त्यति हो।
ओके, अब यो झोछे भन्ने क्षेत्रमा यसअघि पनि पार्किङ निषेध गरिएको थियो, त्यहाँको व्यवसाय चाहिँ चलिराखेकै थियो, अहिले न्यु रोडमा बन्द गर्दा मात्रै तपाईँहरूलाई
हजुर। ए कसरी चल्यो भने तपाईँ घर बसी बसी चल्यो भने कसरी? हामीलाई थाहा छ नि त समस्या कति छ भनेर। आज हाम्रो पाकोमा मोबाइल पसलमा आज कतिपय पसलमा बोनी भएको छैन, त्यो समस्या कसले हेरिदिने त?
ए सटरै खोल्नु भएको छैन, आन्दोलनमा हुनुहुन्छ, कहाँबाट बोल्ने हुनु?
होइन होइन, त्यस्तो होइन। हेर्नु सुन्नुहोस्, मैले बालेनको चाहिँ समर्थनमा कुरा गरेँ भने चाहिँ गुड भन्ने, राम्रो भन्ने, जुन चिज बालेनले चाहिँ गरेको चिजमा चाहिँ होइन यो चाहिँ अलिकति अन्याय भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुरालाई चाहिँ विरोध स्वरूप चाहिँ लिने त्यो चाहिँ त्यो तथ्य सत्य बुझ्नु पऱ्यो क्या, प्र्याक्टिकली जानुपर्छ नि त, होइन?
ओके ओके। अब अन्तिममा तपाईँले के बताइदिनुहोस् भने तपाईँहरूले न्यु रोडको सडक पार्किङको विषयमा तपाईँहरू आन्दोलित बनिरहँदा त्यसमा चाहिँ फुटपाथ व्यवसायलाई पनि मिसाउनु पर्ने यी सब कुराहरू तत्कालका लागि आवश्यक छन् त?
हजुर हजुर। होइन होइन, यो फुटपाथ व्यवसाय अर्को पक्ष हो है। यो फुटपाथ व्यवसायको कुरा लिएर मसँग कुरा नसोध्नुहोस् है। फुटपाथ व्यवसाय भनेको पेटीमा आएर फुटपाथ गर्ने हो। बकाइदा हामी सङ्घर्षरत भनेको बकाइदा राज्यलाई कर तिरेर, सटरको भाडा लिएर, होइन, भरबाल तिरेर बसेको मान्छेहरूको उसमा चाहिँ यसरी फुटपाथको कुरा चाहिँ हामीसँग नमिसाउनुहोस्।
हिजो फुटपाथ व्यवसायीहरूलाई चाहिँ बन्द गराउँदाखेरि तपाईँहरू खुसी हुनुहुन्थ्यो, तपाईँहरूलाई बन्द गराउँदा मलवाला खुसी छन् अहिले।
फुटपाथको पछि हामी खुसी, हामी त्यही त भने बालेनले गरेको हर कदममा हामीले विरोध गरेका छैनौँ क्या। फुटपाथ व्यवसाय हटाउनु जरुरी थियो, किनभने पसल लिएर कर तिरेर राज्यलाई राजस्व तिरेर बसेको मान्छेको अगाडि फुटपाथ पसलले कति असर पर्ला त?
तर उनीहरू पनि अहिले आन्दोलित हुने देखिन्छन्, त्यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ भनिदिनुहोस् त?
होइन, उनीहरू आफ्नो तरिकाले आन्दोलित होला, उसको त्यो क्वेसन मलाई नसोध्नु न। म त सिर्फ एउटा यही हो, हाम्रो न्यु रोड क्षेत्रभित्रको पार्किङलाई व्यवस्थित गरिदिनुहोस्, एउटा वैकल्पिक बाटो दिनुहोस्, वडा तहसँग लगाएर स्थानीय प्रतिनिधिहरू छन् जुन, उहाँसँग सरसल्लाह गर्नुहोस्। होइन स्थानीय छ, संस्थाहरू छ, संघ संस्थासँग गएर सल्लाह गर्नुहोस्, के गर्दा उचित होला, के गर्दाखेरि उचित नहोला, यो कुरा मात्रै हो। तपाईँले अहिले ल्याएर मलाई फुटपाथ व्यवसाय भन्ला भोलि यो त्यो हाम्रो एक सूत्रीय माग हो।
हो,
हाम्रो पार्किङ यथावत चाहियो, त्यो पनि निःशुल्क चाहियो, र त्यसपछि बजार व्यवस्थापन सहितको चाहिँ हामीलाई पार्किङ व्यवस्था चाहियो, बस त्यति हो।
पार्किङ यथावत चाहियो, त्यो भनेको न्यु रोडको मात्रै होइन, दरबार मार्ग पनि तपाईँहरूले मिसाइरहनु भएको छ नि त यो आन्दोलनमा।
दरबार मार्गको मान्छेले, दरबार मार्गको व्यापारीले हामीलाई अहिले हाम्रो पनि बजार व्यवस्थापन, किनभने दरबार मार्गले के कर तिरेको छैन र?
ओके ओके ओके, अन्तिममा ओके ठिक छ।
किन घरबाल कर तिरेको छैन र? किन उनीहरूलाई सुविधा चाहिँदैन र?
अहिलेसम्म तपाईँहरूले यति आन्दोलन गरिरहँदा काठमाडौँ महानगरपालिकाका तर्फबाट मेयर बालेन शाह वा काठमाडौँ महानगरकै तर्फबाट आधिकारिक रूपमा केही धारणा आएको छैन। अब तपाईँहरूले चाहिँ संयुक्त आन्दोलन या अझ सडक सङ्घर्ष तताउने पनि भन्नुभएको छ। समग्रमा तपाईँहरू अब कसरी अघि बढ्नुहुन्छ अन्त्यमा छोटोमा भनिदिनुहोस्।
हजुर, हामी अघि बढ्छौँ। हेर्नुहोस्, जबसम्म यो निर्णय फेरिँदैन, जबसम्म यो निर्णय सच्याइँदैन, तबसम्म हामी स्थानीयवासी र यहाँको सङ्घ संस्थाहरू, यहाँको व्यापारिक केन्द्र, व्यापारी सङ्घ संस्थाहरू सबैजना हामी विरोधमा छौँ र यसको यो निरन्तर रूपमा हामी चाहिँ यो विरोधमा लागि नै रहन्छौँ।
हजुर,
जबसम्म यो निर्णय सचिँदैन तबसम्म हामी विरोध नै गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। हस् हस्।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अमृत मानन्धर, जो न्यु रोड व्यवसाय सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ। बालेन शाहले न्यु रोड क्षेत्रमा पार्किङ निषेध गर्ने या काठमाडौँ महानगरपालिकाले निर्णय गरिसके पश्चात उनीहरू संयुक्त सङ्घर्ष समिति मार्फतमा या संयुक्त रूपमै आन्दोलनमा जाने निर्णय गरेका छन्। अझ आन्दोलनलाई उग्र बनाउने, जबसम्म यो निर्णय फिर्ता हुँदैन तबसम्म आन्दोलन उग्र बनाउने भन्ने निर्णय पनि गरेका छन्। त्यसबारे हामीले उहाँसँग कुराकानी गऱ्यौँ। टेलिफोनमा कोही हुनुहुन्छ विचार राख्नका लागि? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, बिपी ढकाल वनस्थल ढुङ्गेधाराबाट।
हजुर, के छ बिपिजीको विचार?
अब यो अहिले न्यु रोडको व्यवसायहरूको जुन कुरा छ, अहिले व्यवसाय गरे मान्छेलाई म तपाईँलाई नै सोध्छु, तपाईँ पत्रकार, अहिले कतिवटा टेलिभिजनहरू बन्द हुँदै गइसक्यो कि आर्थिक क्राइटेरियाले कि है, तपाईँको मिडियाहरू पनि बन्द हुँदै गइसके, व्यवसायहरू नि तपाईँ मिडिया समाचार सङ्कलन गर्न हेर्दाखेरि हेर्नुहोस् जताततै सटर खाली देख्नुहुन्छ क्या है, टुलेट भनेर लेखिराखेको हुन्छ क्या, सटरहरू धेरै खाली हुँदै गइसक्यो काठमाडौँमा।
हजुर, हो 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 हो
त्यो किन भएको पहिलो कुरो त्यो बुझ्नु पर्यो। अर्थतन्त्र भर्खरै कोरोनाले गाँजेको बेला अर्थतन्त्र चलायमान अलिकति हुन्छ कि भन्ने बेलामा त्यतिखेर फुटपाथ व्यवसायहरू हटाउने काम भयो।
हो
दैनिक दिनभरि कमाएर बेलुका बजार चलायमान बनाउने व्यवसाय तिनीहरू थियो, त्यसले अर्थ चलायमान बनाउँथ्यो, त्यो ठप्पै भयो।
यहाँबाट धेरै मान्छे पलायन भयो। अहिले धेरैका काठमाडौँका घरवालाको आय स्रोत भनेको कि त्यही न्यु रोड एरिया व्यापार हो कि तपाईँको बाल हो।
हो
अहिले धेरै घरको कोठा पनि खाली छ र तपाईँको सटरहरू नि धेरै खाली छ। पसलहरूमा हेऱ्यो भने बल्ल बल्ल एक दुईवटा मान्छे आउँछन्, त्यसले कति आम्दानी होला र कति होला, लगभग लगभग यही त ताल रह्यो भने अब एक वर्ष डेढ वर्षमा सब धेरै व्यवसायहरू पलायन हुने अवस्था छ। यस्तो अवस्थामा तपाईँको भोलि हो न्यु रोड एरिया कि अब महानगरपालिकाले सबै घरहरूको ग्यारेन्टी लिएर त्यहाँ बालहरू दिएर आफ्नो कब्जामा लिएर त्यही अनुसारको घरबेटीहरूलाई बाल दिएर उनीहरूलाई बाहिर व्यवस्थापन गर्नु पर्यो।
हो
होइन भने तपाईँको त्यो पार्किङ जति पनि पार्किङहरू छन् नि, ती पार्किङहरूमा तपाईँ दिउँसोमा जानुहोस्, कहीँ पनि ठाउँ राख्ने ठाउँ नै हुँदैन। त्यो सडकको छेउछाउमा राख्दा पनि र भित्र सपिङ मलहरूको पार्किङमा हेर्दा नि कहीँ राख्ने ठाउँ नै हुँदैन क्या।
हो
त्यति गाडीहरू हाम्रो देशमा भित्र छन्, विदेशीका गाडीहरू त्यति भइसकेका छन्। अब त्यसलाई अव्यवस्थित गर्नलाई साँच्चीकै भन्दाखेरि अहिले भर्खरै तपाईँले अन्तर्वार्ता लिनुभयो, म एकदमै उहाँलाई एक हिसाबले ठिकै भन्नुभएको छ उहाँले, किनभने अहिले व्यापारीहरूको मर्का नबुझ्दाखेरि ताली पड्काउने हो।
हो
उहाँहरूले नि पहिला फुटपाथ व्यापारीलाई हटाउँदाखेरि ताली पड्काउनु भएको थियो, अहिले आफूलाई परेपछि उहाँहरूलाई गाह्रो भयो।
हो
यही तरिकाले हो भने काठमाडौँ जनता अब पुरानो काठमाडौँ बन्दैन क्या, कदाचित बन्दैन। अब यसैलाई सुधारिएको काठमाडौँ बनाउनु पर्छ क्या। पुरानो काठमाडौँ बनाउनलाई त यहाँ धान फल्नु हुनु पर्यो, उहाँहरूको आय स्रोत तरकारी फल्ने हुनु पर्यो, यो कङ्कटको सहर भइसकेको छ, त्यो सबै भत्काएर फेरि खेत बनाउनु पर्यो, त्यो त सम्भव छैन।
हो।
त्यो सम्भव नभइसकेपछि अहिलेको जस्तो काठमाडौँ छ त्यसलाई कसरी व्यवस्थित गर्ने मात्रै गर्नुपर्छ। अब पुरानो सहर बनाउँछु भनेर सबै पहिला देखेको बच्चा बेला देखेको काठमाडौँ बनाउँछु भनेर सबै सफा बनाउँछु, यो गर्छु, या बाटोमा केही पनि रहन दिन्न भन्ने हो भने दिन प्रतिदिन काठमाडौँको जनताको आय स्रोत सबै सिद्धिँदै जान्छ। यहाँबाट मान्छे पलायन हुने र छुट्टै आन्दोलन, छुट्टै यो भोकमरीको आन्दोलन सुरु हुन बेर लाउँदैन भन्दै बिदा भएँ। नमस्कार।
हवस्, यहाँको विचारका लागि धन्यवाद। बीपीजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद। विशेष गरी यो काठमाडौँको न्यु रोड क्षेत्रको पार्किङ, नो पार्किङ त्यहाँ लगाइसके पश्चात जसरी त्यहाँका व्यवसायीहरू आन्दोलित बनेका छन् र यति हुँदासम्म पनि बालेन शाहले उनीहरूका बारेमा केही पनि प्रतिक्रिया जनाएको अवस्था छैन। यसमा अझै विवादै छ कि वडाध्यक्षहरूको यो सर्वसहमतिमा निर्णय भएको हो या बालेनले एकलौटी गरेका हुन् भन्ने विषयमा बुझिएसम्म त दाबी अनुसार त सबैमै भएको हो भन्ने छ। यद्यपि वडाध्यक्षहरूले भने एकलौटी निर्णय गरेको आरोप लगाएका छन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो? आफ्ना विचार राख्न सक्नुहुन्छ।
यो म धनुषा गोदारबाट महादेव महतो। हजुर,
हजुर
यो आजको विचारमा जुन हजुर कुरो छ नि,
हजुर
हेलो, आजको विचारमा के छ भनेदेखि सर्वप्रथम हाम्रो नेपाल यो सतीले सरापेको देश हो।
हजुर हजुर।
कुनै पनि मान्छेले राम्रो काम गरेपछि त्यसलाई भलाइ हुँदैन भनेर उखानै छ, एउटा त्यो कुरो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि बालनजी काठमाडौँको मेयर भएर नेपालमा छत्ताछुल्ल बनाइदियो। कस्तो छत्ताछुल्ल बनायो भनेदेखि उहाँले मेयरमा जितेर कति स्वतन्त्र पार्टी भएर ठुल्ठुला नेताले अप्ठ्यारो पारिसक्नुभयो।
हजुर
चुनाव जित्यो स्वतन्त्रबाट धेरै पार्टीले उहाँहरूलाई घपलाबाजी गर्नु अहिले अप्ठ्यारो भइरहेछ, अनेक तिग्रिम लगाउँछ, अनेक भएको छ। त्यो सबै जडा बालन हो। अनि बालनजीलाई त्यसै रिस गर्छ, टुकुचा खोला भन्नुहोस्, अर्थात् कुनै पनि काम अहिलेसम्म बालनजीले जति गर्नु भएको छ त राजनीतिकबाट त दबाब छ।
हो
राम्रो काम गर्दाखेरि पनि छिसिक्क अदालतमा एउटा मुद्दा हाल्छ, राम्रो कामलाई पनि ढ्याक्क ब्रेक लगाइदिन्छ, ब्रेक लगाउँछ, कुरो सकियो, कहानी खतम भयो, होइन?
हो
त्यसले गर्दाखेरि बालनजीलाई त एउटै ऊ बाँचेको किन छ भनेदेखि अहिलेसम्म उहाँले भ्रष्टाचारी गर्नु भएको छैन, चोखो छ र उहाँ टिकिराख्नु भएको छ।
हो।
नभए एउटा पनि खराब पोइन्ट पाउने हो भनेदेखि उहाँलाई सिधै ठिक पारिदिनुहुन्छ, त्यसमा दुई मतको कुरो छैन। त त्यो सबै कुरोले गर्दाखेरि अब के राम्रो हुन्छ र राम्रो हुँदैन भन्ने कुरा अब काठमाडौँवासीले जानुन्। अब रोड सोडमा पनि जहाँ सोद्धाखेरि बालनजीले गरेको काम ठिक हो भन्छ। अब कतै कतै अप्ठ्यारो पर्छ, अब अप्ठ्यारो पर्नेले अब के गर्ने, अब यति हजुर मैले भन्ने आज।
हवस्, यहाँको विचारका लागि धन्यवाद छ र पक्कै पनि यो फुटपाथ व्यवसायको विषय पेचिलो बनिराखेका बेलामा हामीले यो विषय उठान गऱ्यौँ र व्यवसायीहरूका भनाइअनुसार अहिले उसै पनि आर्थिक मन्दीको अवस्था छ, नेपालीहरू विदेश पलायन भइरहेका छन्। यो अवस्थामा त्यहाँ पार्किङ निषेध गरेर हाम्रो व्यवसाय खोज्नु या रोजीरोटी खोज्ने काम महानगरले गर्यो भनिरहँदा के चाहिँ काठमाडौँलाई एउटा सौन्दर्य बनाउने, सुन्दर बनाउने बाटोमा नहिँड्ने, काठमाडौँलाई व्यवस्थित नबनाउने भन्ने अर्को पक्ष पनि छ। यी दुई कित्ताका बीचमा अहिले बडो सङ्घर्ष चलिराखेका अवस्थामा हाम्रो सुझाव के मात्रै हो भने, हो साँच्चै पनि काठमाडौँलाई सुन्दर बनाउनु छ, एउटा पर्यटक आउँदा पनि वाउ काठमाडौँ भन्ने बनाउनु छ, तर त्यो भनिरहँदा व्यवसायीहरूका समस्या पनि महानगरले बुझ्नुपर्छ र व्यवसायीहरू पनि अटेरी बनेर पार्किङका लागि छुट्याइएको ठाउँलाई समेत भाडामा लगाएर सटर बनाएर बेच्ने जो प्रवृत्ति देखाइरहेका छन् त्यसबाट उनीहरू पनि मुक्त हुनु आवश्यक छ। आफू आन्दोलन गरिरहँदा म मेरो पक्षबाट गर्ने काममा या मैले मेरो पक्षबाट स्थानीय सरकारलाई गर्नुपर्ने सहयोगका सन्दर्भमा म कतिको इमान्दार र जिम्मेवार छु भन्ने कुरालाई उनीहरूले एजेन्डा बनाएर आन्दोलन गरे भने त्यो आन्दोलन अझ शक्तिशाली र प्रभावकारी बन्नेछ। त्यसमाथि बालेन्द्र शाहले पनि यतिका व्यवसायीहरू आन्दोलित बनिरहँदा उनीहरूसँग छलफलै नगरेको जो आरोप पटक पटक लाग्ने गरेको छ, यसरी लोकतान्त्रिक व्यवस्थामा निरङ्कुशता देखाउनु भनेको बालेनका लागि पनि त्यो राम्रो विषय भने होइन। एउटा लोकतन्त्र मानिसके पश्चात भोट आफू जित्नका लागि तिनै जनता चाहिने, तर उनीहरूका काम या उनीहरूका गुनासा सुन्दा चाहिँ ती जनतै नभइदिए हुन्थ्यो भन्ने टाइप जस्तो कुरा मेयर या काठमाडौँ महानगर प्रशासनबाट पनि आउनु हुँदैन। यसमा दुवै पक्ष जिम्मेवार र गम्भीर बनेर संवादको माध्यमबाट यी विषयहरू टुङ्ग्याउनु आवश्यक छ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्ते।